हेलो नमस्कार सबैलाई, मेरो नाम चाहिँ सञ्जय राई। आज चाहिँ म तिम्मा स्वास्थ्य चौकी हेल्थ पोस्ट जाँदैछु। भाइलाई यस्तो जिब्रोमा घाउ आएको रहेछ, यसो हेराउनु। अब के दिन्छ हेराउनु, जिब्रोमा साह्रो पाकेर के त्यसको घाउ रहेछ। म र भाइ जान्छु। भिडियो हेर्दै गर्नु होला, लाइक सब्सक्राइबर। दिदीले लानु भनेको, दिदी चाहिँ अलिक नभ्याउने भएर घरमा केही काम गर्नुहुन्छ, म लगेर जान्छु भाइलाई। भिडियोहरू हेर्दै गर्नु होला, लाइक सब्सक्राइबर पनि हान्नु नबिर्सिनु होला। हिँड्नु भाइ, ठिक छ, हिँड्नु सक्छस् नि?
सक्छु।
ल म गएको है दिदी। आहा लाग्यो तिम्मा हेल्थ पोस्ट केटोसँग। झोला त फोहोरै फोहोर छ त, हिँड्नु सक्छस् नि? यता हेर्दा लाइन। म लागे घरदेखि तिम्मा केटोसलाई जिब्रोमा घाउ आएर लास्टै भएको रहेछ। यसरी नै सस्ते सकिरह्यो, घरभन्दा तल 1 घन्टाको बाटो आइसक्यो। कस्तो फिल हुँदैछ? आनन्द?
ठिक।
हिँड्दैछ अगाडि लुखुर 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 लुखुर। स्वास्थ्य चौकी यहाँदेखि 5 घन्टा जति लाग्छ स्वास्थ्य चौकी पुग्नु। तिम्मा जानुपर्छ, तिम्मा पर 5 घन्टा होइन 3 घन्टा जति चाहिँ लाग्छ। त्यो किन भनौँ 3 घन्टा हो होइन। हामी त्यहाँदेखि निकै तल आइसक्यौँ है। गाउँघरतिर मकै सुकेर सर्लङ्गै खर्लङ्गै भएर रोड ट्र्याक्टरले बिर्काएर के गर्नु। के चाहिँ अगाडि अगाडि हिँड्दैछ, मैले पछि पछि हिँड्नु सक्दै छैन। सयपत्ती पनि दामी दामी फुलेछ, सयपत्ती फुल हिँड्दैछ। कुन खेरी पुगिने हो? 10 बजिसकेछ, पुगिन्छ होला 1 बजीतिर चाहिँ पुगिन्छ। 10 भनेपछि 11 12 1 3 घन्टामा त पुगिन्छ है। हामी त्यहाँ के तल आइसक्यो होला। कहाँ कोदो त गाउँघरमा रोपेर यसको के पो खान्छ, ढिँडो होइन, खोलेहरू खान्छ होइन?
कोदो खाँदैछु।
के खान्छ? ढिँडोहरू खान्छ,
खान्छ।
ए जाँडहरू वासी बनाउँछ।
बनाएर
यसको चाहिँ दामी तोङ्बाहरू
यसको फुलै नहुँदैन।
कति साह्रो फलेको हो दह्रो। गाउँघरमा यतातिर चाहिँ तलतिर गाउँहरू हो फलेकोहरू। फेरि पछि पछि आउँछ, म त्यो अगाडि खानेपानी ट्याङ्की गाउँघरको। अहिले भने चाहिँ हामी रोड तल मेन रोड आइसक्यौँ। यो हाम्रो मेन रोड चाहिँ गाडी चल्ने, यो रोडबाट चाहिँ भोजपुर जान्छ गाडी। मेन रोड आइसक्यौँ। यहाँदेखि चाहिँ चट्टसँगले तिम्मा हुँदै रिम्चिङ हुँदै सेती बगर हुँदै भोजपुर जान्छ। यो रोडै रोड हामी चाहिँ गइन्छ, रोडै रोड। अब बाटो छैन यस गाडी रोडै रोड हो पुगिजेल समेत। केटो पनि अगाडि हिँड्दैछ, केटो नसकेर हिँड्नु मजा आइरहेको छ। केटो हिँड्दैछ, नसकी नसकी भने हिँड्दैछ।
मेरो यस्तो त हो।
केटो 2 घन्टा भइसक्यो हामी यहाँ हिँडेको घरदेखि है। 11 12 बजिसक्यो, बेलुकामा चाहिँ घर त आइपुगिन्छ जस्तो।
के पो भन्छ?
पानी खान्छु रे, पानी पानी
ल।
पानी खाएको मजाले। म चाहिँ पानी खाँदैछु है। अब हिँड्दा हिँड्दा फेरि खाएकै भयो त नखाने।
अनि।
एकदम सफा पानी खोलाको खाइयो त। अहिले पनि केटो पनि खाँदैछ है पानी, एकदम खोलाको पानी हो यो चाहिँ माथिदेखि। हामी दाउरा आइसक्यौँ है। अब चाहिँ झन् झनै पुगिन्छ पनि होला। अब अझै आधी घन्टा त लाग्छ है त। हो आउँदै तिम्मा गाउँ छिरियो है, तिम्मा गाउँ छिरियो। आउँदै ठ्याक्कै बल्ल बल्ल तिम्मा गाउँ चाहिँ आइपुग्यो। यता तलतिर चाहिँ स्कुल, श्री तिम्मा मावि विद्यालय स्कुल हो यता चाहिँ। श्री तिम्मा मावि स्कुलमा पनि पढ्नु चाहिँ परे। यो चाहिँ तिम्मा गाउँ हो। यहाँ चाहिँ त्यो तलतिर पनि छ गाउँहरू त। हामी त्यहाँ पर जानु छ, पल्लो डिल देख्नु सक्नुहुन्छ, पल्लो डिल सेतो पल्लो देखिनेछ। जुम गर्ने भए त म देखाउँथेँ। पुगिन्छ 15-20 मिनटपछि। केटा पनि पछाडि आउँदैछ है। ठिक छ नि है? होइन पुगिन्छ अब त छिटो। घामले दिएर मर्ने बेला भइसक्यो। यस्तो चर्को घाम छ कि अहिले त्यही 100 डिग्रीको भन्दा माथि घाम छ अहिले चाहिँ सिधै। अहिले चाहिँ हामी तिम्मा गाविस हेल्थ पोस्ट आइसक्यौँ। हेल्थ पोस्ट यहाँ तल्लो चाहिँ देखिने छ, माथिको अलिक ठुलो ठुलो देखिने छ त्यो चाहिँ वडाका हाम्रो नागरिकताहरू बनाउने फोटो गर्ने काम सानो भनौँ न। यही हो त्यो हो। तर यहाँ चाहिँ काम मान्छे बस्ने गर्ने मात्रै हुन्छ। यहाँ पल्लोमा हो हेल्थ पोस्ट। आइपुग्यो त। के गर्नुहुन्छ अङ्कल? ए ओहो भाइ पनि रहेछ त। ओहो भाइ, है सिस्टर,
हजुर। आमामा।
कि त्यसको उपचार हुँदैछ है अहिले चाहिँ।
पुरै निकाल्ने जिब्रो।
एक हप्ता सुतो खेतो।
अनि आ होइन, पुरै जिब्रो निकाल्ने बाहिर अनि आ गर्ने होइन के हो खै अलिक देखिन माथि।
ए
अनि खानु हुन्छ कि हुँदैन? यस्तो घाँटी दुख्दैछ अनि धेरै बल्छ।
ज्वरो नाप्दैछ, त्यसको उपचार हुँदैछ होइन।
यो बेलुका एक टाइम खाने, खाना खाइसकेपछि। यो चाहिँ ज्वरो आयो भने बेसरी टाउको दुखेर ज्वरो आयो जस्तो भयो भने खाने, नभए नखाने ल। यो चाहिँ
सुन्दैछस् नि भाइ, कुन खेती खाने भनेर फेरि दिन प्रेसर नाप्दैछु।
अघिको एउटा ट्याब्लेट दिएको थिइनँ मैले, दिइसकेँ। मेरो पेसा नाप्छ अरे।
मेरो प्रेसर रहेछ कि के आइ देखाउने हो, ठिक्क भए त तर ठिक्क त कहिले हुँदैन।
रक्सी खान्छ खाँदैन?
रक्सी हान्ने
जहाँ रक्सी खायो भने त प्रेसर बढ्छ।
मैले त
अनि खुकुरी रमहरू बियरहरू खाने मान्छेलाई, जहाँ रक्सी खाने मान्छेलाई त प्रेसर बढ्छ।
त्यस्तो त खाँदिनँ।
अब नबोल ल एकछिन, प्रेसर नाप्दा बोल्नु हुँदैन। 10/47 ठिकै हो, हिँडेर आएर पनि होला।
अब चाहिँ हामी निक्लिन्छौँ स्वास्थ्य चौकीदेखि।
टक्कसँगले। अनि आज त्यही कामी टोलतिर फेरि डुल्नु गइन्छ, खुकुरी त्यहाँ ल्याउनु छ। जाउँ है भाइ।
साथी बस्छ।
झोलामा त केही छैन नि, होइन हल्का छ। लु है त हामी लागि
मलाई भाइलाई भारी बोकाएर आफू चाहिँ हिरो बनेर हिँड्ने।
कहाँ हिरो हुन्छ। लाग्यो है त भाइ। लागि उपचार भयो होइन भाइ तेरो? अह तिम्मा गाउँ घरहरू। ओह आइज भाइ। यो पल्लो डिल ठुलो जङ्गल जस्तो देखिसकेको चाहिँ रिम्चिङ हो। यो माथि सिरानको चाहिँ बादलले केही देखिने छैन, माथि कालो देखिरहेको। अनि यहाँ तलतिर त गाउँ रिम्चिङ भन्छ, अनि सेती बगर। यो चाहिँ तिम्मा गाउँ हो, तिम्मा गाउँ है त। तलतिर पनि थुप्रै छ होइन तिम्मा गाउँ, गाउँघरहरू। यो चाहिँ वडा कार्यालय, हाम्रो काम गर्ने, नागरिकताको फोटोकपीहरू निकाल्ने, ऊहरू गर्ने अनि वडा कार्यालय। हामी माथि आइसक्यौँ, पसिना झर्न थालिसक्यो है। तिम्मा टोल डुलेर यसो खुकुरी लगेर जाऊँ भनेर यसो आएको। तलदेखि यस्तो गाह्रो आउनुलाई तल्लो सेतो देखिन्छ तल्लो तल बाटो तिम्मा गाउँको गेटो चाहिँ पछाडि आउँदैछ। लाई साह्रो बनाउनु चाहिँ बनाएछ, दबाईहरू दिएछ, दबाईले हुने हो कि होइन यार। खोकेर खोकेर लुते भइगइसक्यो दोस्त यार। माथि निक्लिसक्यो भने तलदेखि देखिने छैन। केटो पिसाउँदैछ यहाँ एकछिन, यसरी शक्ति पनि छैन हावा खाने भनेर केटो हावा ठिक ठिकै आउँदैछ, हावा आउँदैछ है, खत्रै आउँदैछ। माथिदेखि जाने हो, यो माथि देखिँदैछ। हामी चाहिँ रोक्यो होला यो माथि भएर यस्तो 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 माथि गइन्छ, त्यहाँ पुगेपछि उता गइन्छ। हाम्रो गाउँ पर हो, त्यो माथि गएपछि तपाईँहरूलाई म देखाउने छु। भिडियो त अब पुरा गर्नु सकिँदैन, पुरा यसो गर्दै छोटो छोटो यहाँ पुगेपछि यो माथिल्लोमा गर्ने, त्यसो त्यसो गर्दै तपाईँहरूलाई देखाइन्छ भिडियो चाहिँ हामी। ल ल चार्ज पनि सकिनु आँटिसक्यो अब चाहिँ यो गोप्रोको खिच्नेको तपाईँहरूलाई तर पुऱ्याउने छु घर समेत नै भिडियो देखाउँदै, हेर्दै गर्नु होला भिडियो चाहिँ साइडमा। अहिले हामी भने चाहिँ तिम्मा गाउँ कटिसकेपछि अलिक अब यहाँ हिस कटियो उँधो यता र यहाँ तलतिर हो कटेर यता अब तेर्सो हिदार्से पाङखाङ यता लाग्दैछौँ। तिम्मादेखि पाङखाङ पारी त्यो पारी पुग्नुपर्ने छ। यो जङ्गलको बाटो हिँड्दै हिँड्दै लाग्छ 2 घन्टा त। त्यहाँ हुँदै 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 पर आएको है त। ठक्कसँगले पानी पर्छ जस्तो छ हेर्दा त माथितिर। अब तेर्सो तेर्सै तेर्सो लाग्यो है त भाइ, तेर्सै तेर्सो लाग्यो है त पाङखाङतिर। केटो अलिक निकै अझ टक्करा छ हिजोको भन्दा केटो। आज अलिक उ पनि भयो, यस्तो कुदाइ पनि हिँडाइ पनि सुतिराखेर लास्ट हिँडाइ पनि, नत्र बाइकमा भुटभुटेमा आउँ भनेको अलिक हिँडेर ठिक हुन्छ भनेर यता लिएर आइयो, ठ्याक्कै घुमाएर त्यसै त्यसै लु भाइ। त मैले आज टक्कर छ केटो। ऊ पर देखिँदैछ घर चाहिँ पल्लो, यो छिरिकाको जङ्गलको बिचदेखि उता देख्नु सक्नुहुन्छ, देख्नुहुँदैछ होला। जुम भए त जुम क्यामेरा चाहिएको छ, पैसा छैन के गर्नु। पल्लो देख्नुहुन्छ केटोस् त अझ छिटो हिँड्दैछ त हौ। दह्रो यस्तै भयो, कुदाइ पनि हिँडाइ त अगाडि अगाडि अलिक सक्दैछ म भन्दा अहिले केटो हिँड्नु केही टङ्गिन्छ कि भोलिदेखि चाहिँ। अहिले भनेपछि चाहिँ हामी जङ्गल पसिसक्यौँ। अहिले जङ्गल यस्तो खोलाले मजाले सुनिँदै छैन। अहिले जङ्गल पसिसक्यौँ, यस्तो हेर्नु सक्नुहुन्छ जङ्गलहरू यस्तो छ। भाइ चाहिँ अगाडि अगाडि हिँड्दैछ, मैले पछि। यस्तो बाटो माथिदेखि तलदेखि आएको भए अलिक ढिलो हुन्थ्यो, हामी सर्टकट बाटो माथि बाटो आएको यस्तो हो। अनि कहाँ खोला यो माथिदेखि आएको माथि, अनि यस्तो छ बाटो। भाइ त अहिले टक्कर भएर हिँड्दैछ साउ साउ सधैँ। बाटो छैन लरी हेर्नु तल सिधै तल झर्छ बाटो पनि। यहीँ भिड छ, त्यसो गरेर बाटो यस्तो अप्ठ्यारो छ। जङ्गल यो चाहिँ यस्तो छ जङ्गल, जङ्गलले हेर्नु सक्नुहुन्छ है। यस्तो छ बाटोहरू जङ्गलहरू। हामीले पहाडी टिममा त्यो छोडेर आएर अब यता हामी गाउँ जाँदैछौँ। अझै लाग्छ 1.5 घन्टा जति। जङ्गल यहाँ चाहिँ ठुलो यस्तो परदेखि घुमेर यस्तो जङ्गल हुँदै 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 तर यता आएको। हिँड्नु गलिसक्यो है। एमबिसी आउनुपर्छ ल, त्यहाँ चौतारा छ कि छैन माथिल्लोमा।
छ। यहाँ चाहिँ भिड छ
भिड त यता त कत्रो ठुलो ठुलो जङ्गल हेऱ्यो, डरमर्दो माथिल्लो बाटो आएको त। तर बाटो चाहिँ राम्रो रहेछ यतिको, जेस खाली छैन।
केलाएर
चौतारा रहेछ यहाँ, चौतारामा हामीले ऊ तल देख्नु सक्नुहुँदैन तपाईँहरूले, यहाँ तलदेखि आएको जाँदा उतारो टिममा उतै छोडियो, जङ्गलले देख्नु छैन।
तल्लो र ढोला तल्लो र
यहाँ चाहिँ चौतारा भन्छ। यो चौतारा चाहिँ किन कसको किन भन्नुहुन्छ होला, यो चौतारा चाहिँ मान्छे स्वर्ग गएको मान्छेको इतिहास रहोस् भनेर यसरी लगाइदिएको हो। यो चौतारा चाहिँ के भोजपुर जिल्ला टेम्के मयु गाउँपालिका 1 टिममा निवासी त्यस्तै छ। हार्दिक श्रद्धाञ्जली भनेर दिएको छ। यो चाहिँ इतिहास रहेछ भनेर स्वर्ग गएको छैन यो संसारमा, स्वर्ग गएको हो यो। अनि चाहिँ यस्तो ऐतिहासिक रहेछ भनेर यहाँ बिसाउने पनि टक्क ढुङ्गाहरू हेर्नु सक्नुहुन्छ। कत्रो कत्रो यो कसरी लाग्यो होला मान्छेले ढुङ्गा गलेछ। ल केही बताउन सक्ने छैन, कस्तो फिल हुँदैछ? अझै मार्गीले भेटेको छैन है, केही गर्दैन नि, आँ गर्दा जिब्रो। यस्तो घाउ आएर के त्यस्तो खानी हुँदैछ छैन, बिजोग छ। अहिले चाहिँ 2 बजिसकेको छ है साथीहरू, हेर्नु सक्नुहुन्छ यहीँ 2 बजिसकेछ, 2:11 भएछ। जङ्गलहरू त लास्ट म चाहिँ फेरि गर्मीले आमा भत भत भइसकेँ। गलिएछ पनि। खाजा खाएर चाहिँ खासै भोक चाहिँ लाग्दै छैन आज फेरि, तर त जाउँ है।
घाम पानी पर्दैछ हौ।
हो घाम पानी पर्दैछ, अब लाग्यो बिसाएर। धेरै रिस गरियो कि अब हिँड्दैन पुगिन्छ अब त। आज यात्रा चाहिँ गरियो 500को त्यसको उपचार। यस्तो जङ्गल गाडी हेर्नुहोस्, तल्लो गाडी भए भने बाइक जाने भने बाइक हुन्थ्यो, के गर्नु अब हिँडेर पैताला, बाइक छैन किन्नु सकिँदैन होइन है। यसरी पैताला हिँड्दै नि गयो आनन्द। तर बाइक देख्यो भन्दा हिँडेर स्वास्थ्यलाई राम्रो हुन्छ। देखि कोही बेला लडी मरिन्छ, यस्तै ठिक छ आनन्दले। त नखाने लो। अहिले चाहिँ हामी आइपुग्न आँटिसक्यौँ। अब 20 मिनट जति लाग्छ घर पुग्नु।
लु भेटे आइपुग्यो।
यस्तो लुबेट फेरि चाहिँ आइपुग्यो झेसगाडी। अहिले त ओभरै झेसगाडी चाहिँ यस्तो गाडी। गाउँघर हाम्रो पाङखाङ यो पल्लो पाटाको देखिँदैछको। अनि तिमीहरू यताउता हराइसक्यो है त, सम्झेरै ठिक छ। हेर्छ
के गरेको
गोठहरू पर्न उसलाई नि के भन्छ, के पो भन्छ त्यो उसलाई बाँदरलाई हो के त्यसो गरेको,
त्यसो गर भने के हुन्छ?
बाँदर भएको छ त्यस गाडी त।
कुरो भयो लास्ट लाग्यो।
कुरो गाडी यस्तो झ्याउ हिँड्नुहुन्छ कि गाउँ अब त आइपुग्यो। 10 मिनट हो पल्लो पारी पुग्नु हाम्रो त्यहाँ माथि हो जङ्गल देखिन्छ अलिकति पल्लोपट्टि। 10 मिनट लाग्छ, यता लाग्दैन। अब यस गाडी त आमामा यस गाडी त। अहिले भने चाहिँ हामी घट्टे खोला आइपुग्यो। घट्टे खोला। यहाँदेखि हामी चाहिँ यता गइन्छ टक्कसँगले घट्टे खोला। ए
बाबा।
म खोला त के को आउँदैछ, टक्कर भयो नि अहिले त। के त अलिक ऊ पनि भयो, हिँडाइ पनि खत्रै भयो, एक्सर्साइज पनि भयो अलिक। सुतिराखेको राखेको दिनै के त आज चाहिँ अलिक एक्सर्साइज पनि भएर हिँड्दैछ। अब यहाँदेखि हामी उकालो माथिसम्म उकालो जान्छौँ, रोडसम्म निक्लिने समेत। अहिले भने चाहिँ हामी गाउँ आइसक्यौँ घर। अब घर पुग्नुलाई अब 5 मिनट 2 मिनट जति 3 मिनट जति लाग्छ। यो त के जस्तै अगाडि हिँड्दैछ भाइ चाहिँ। अहिले त के छ फुर्तिलो हेरेर दुख्दैछ उता गाउँघरको मकैहरू तिनमा पुगेर आइयो हिँडेर। आज 5-6 घन्टा चाहिँ हिँडियो, हिँड्दा हिँडेन। अब रात पनि परिसकेको छ। केटो चाहिँ पर पुगिसक्यो अहिले। हामीले घर पुग्नु आँट्यो। पर हो त्यो चाहिँ हाम्रो मकैबारी। हेट मकै पनि बाँचिसकेको। हामीले चाहिँ त्यहीँ घर आइपुग्यो।
रातो माटो औषधि भयो टप्ले त्यो।
कता गएको?
यो रातो माटो तल दिमाहरूले मागेको थियो, त्यो गरेको छ जितेमा दिमा।
कोटीमा डुल्नु हिँडिहाल्दो रहेछ,
अनि जितेमा दिमाले यो रातो माटो टप्ले त्यो खाएको खोइ यसको ज्याकेट स्वेटर त्यो, ज्याकेट र स्वेटर त्यो
धल्ल डुल्नु हिँडिहालिन्छ नि। ए रातो माटो अरे खोइ पुऱ्याउनु लगेको।
दिमाले सम्झना कान्छीले लिपिदिँदै थियो, पुऱ्याएर आउँछु।
ल पुगेर आउनु। ल
टप्ले दियो कि के
टप्लेटहरू दियो, दबाईहरू दियो, घर आइपुग्यो। के जस्तै अगाडि छ, घर आइपुग्यो त साह्रो है। घर आइपुग्यो। आज लास्टै घुम्नु पनि घुम्यो है भाइ। भन्न अलिक। घर आइपुग्यो। बुने के गर्दैछस्? त्यो के गरेको? उमा अनुहारमा यहाँ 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 उठमा नक्कलीलाई हाई गलियो लास्ट। चक्लेट अर्को पनि गोजीमा थुप्रो होला त चक्लेट। त्यहाँ चक्लेट हेर्दा यहाँ गोजीमा टन्नै थियो त चक्लेट त। कतिवटा सबै दियो?
500 पैसा दिइपठाएको, 500 के गरौँ नि त्यति पैसा त।
खोइ फुटीहरू चाउचाउहरू खाँदा छ त चक्लेट नै बुने चक्लेट त।
कहाँ खाएको?
यति नै हो। यसो उता घुमेर यहाँ गरेर मान्छे हुँदो रहेछ। गलियो लास्टै। अब चाहिँ घर आइपुग्यो हामी चाहिँ, म र भाइ आइपुग्यो। आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। अब भोलितिरको देखाउँला तपाईँहरूलाई, भोलितिरको अब के हुन्छ हेर्दै गर्नु होला भिडियोलाई चाहिँ। लाइक सब्सक्राइब चाहिँ हान्नु नबिर्सिनु होला तपाईँहरूले। आज चाहिँ उपचारमा आयो, अब त्यही यति नै हो आजको भिडियो। भोलितिरको हेर्नु। नयाँ हुनुहुन्छ भने नै लाइक सब्सक्राइब हान्नु नबिर्सिनु होला होइन।